नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भएको छु। दर्शकवृन्द, ज्योतिषीय माध्यमबाट विविध प्रकारका कठिनाइहरूलाई सरल, सहज र सटिक ढङ्गबाट समाधान दिने मेरो प्रयास जारी छ। र दर्शकवृन्द, गर्यो भने हरेक चिज सम्भव छ। ग्रह पनि, प्रतिकूल ग्रह पनि अनुकूल हुन्छ, बनाउन सकिन्छ। प्रयास गर्यो भने भगवान प्राप्त गर्न सकिन्छ, लक्ष्य प्राप्त गर्न सकिन्छ र जिन्दगीका गन्तव्यलाई, वेलाई सरल बनाउन पनि सकिन्छ, अनुकूल बनाउन सकिन्छ। हरेक ठाउँमा कठिनाइ छ, सजिलो त जिन्दगीमा केही पनि छैन मानव जीवनमा। हरेक जीवन, हरेक प्राणीको जीवन चुनौतीपूर्ण छ, रिस्क छ, असुरक्षित छ। असुरक्षाको बीचमा सुरक्षा कायम गराउनु, असुरक्षित महसुस गर्नको सट्टा सुरक्षित महसुस गर्ने वातावरण बनाउनु, असफलतातिरबाट सफल हुने बाटोतिर लाग्नु, कर्म गर्नु र हरेक कठिनाइहरूलाई पार गर्न सक्छु भन्ने क्षमता पैदा गरेर अगाडि बढ्यो भने, चाहे त्यो ग्रहको अवस्था होस्, चाहे त्यो हाम्रो रुटिन लाइफको अवस्था होस्, चाहे लक्ष्यको अवस्था होस्, कुनै पनि चिजलाई आफ्नो अनुकूल बनाएर प्रयोग गर्न सकिन्छ र मानव जीवनमा त्यो शक्ति छ, मानिसमा त्यो शक्ति छ। यदि आफ्नो शक्तिलाई आफूले पहिचान गर्यो र सही ढङ्गबाट प्रयोग गर्यो भने। तर दुर्भाग्यवश हाम्रो देशमा त्यो छैन, हाम्रो कन्सेप्टमा त्यो छैन र कोही व्यक्तित्वहरू त्यस्ता असल व्यक्तित्वहरू छन् जसले समाजको लागि, राष्ट्रको लागि र यो देशको लागि, समग्र मानव जगतको लागि कल्याण सम्झन्छ भने उसलाई दुश्मनको नजरले हेर्ने प्रवृत्ति हाबी भएको छ, संस्कार हाबी भएको छ। र यस्तो किसिमको जुन एउटा ट्रेन्ड सुरु भएको छ, संस्कार सुरु भएको छ यहाँ, त्यसले क्षमतावान मान्छेलाई, योग्य व्यक्तिलाई र संस्कारिक व्यक्तिलाई निराश बनाउँदछ। उसको विद्वत्ता, उसको क्षमता र उसका भिजनले काम गर्न पाउँदैन र ऊ निराश हुन्छ। एउटा विद्वान व्यक्ति निराश हुनु, एउटा सक्षम व्यक्ति निराश हुनु, एउटा लगनशील व्यक्ति निराश हुनु राष्ट्रको लागि राष्ट्रको सम्पदाको क्षय हुनु हो, बुझ्ने हो भने। तर हाम्रो देशमा त्यो अवस्थाहरू छैन। होड छ आफ्नाको, होड छ पावरको, होड छ हरेक चिजहरूको, सत्ताको र शक्तिको, हरेक चिजहरूको होड चल्यो यहाँ। हरेक मान्छे आफ्नो पावरलाई प्रदर्शन गरेर लाभ लिनप्रति लाग्यो, राष्ट्रियताप्रति र मानवताप्रति संवेदनशील हुन सकेन हाम्रो समाज। कहाँनिर हाम्रो त्रुटि भयो? दूरदर्शिता अपनाउनलाई न राष्ट्रले सक्यो, न नागरिक लेभलबाट दूरदर्शितालाई बुझ्न सक्यो। दूरदर्शी सोच, दूरदर्शी विचार र दूरगामी परिणामको हामीले पहिले नै आँकडा लगायौँ, संवेदनशील बन्यौँ भने पक्कै पनि त्यस्ता भावी दुर्घटना र अप्रिय घटनाहरूबाट राष्ट्रलाई नै बचाउन सकिन्छ, समाजलाई नै बचाउन सकिन्छ र आफूलाई पनि बचाउन सकिन्छ दर्शकवृन्द। तर त्यो नभएर कुनै दिन हाम्रो इतिहासलाई हेरौँ, संसारको नै सबैभन्दा इमान्दार, बहादुर र कर्तव्यपरायण नागरिक संसारमा कोही छ भने त्यो गोर्खा हो, त्यो नेपाली हो भनेर संसारमा भनिन्थ्यो। नेपालीको इतिहासभन्दा गोर्खाको इतिहास संसारलाई, नेपाललाई चिनाउनलाई गोर्खाको इतिहास थियो संसारमा। इमान्दार व्यक्तित्व एउटा तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म कहीँ कसैले अपोइन्टमेन्ट दिन चाह्यो भने नेपालीलाई खोज्थ्यो, गोर्खालाई खोज्थ्यो, गोर्खालीलाई खोज्थ्यो। गोर्खाको इतिहास त्यसरी इमान्दारको भूमि, the land of honest भनेर लेखिएको छ गोर्खाको इतिहासमा।
नेपाललाई ल्यान्ड अफ होनेस्ट भनेर, ल्यान्ड अफ ब्रेभ भनेर, बहादुरको देश र इमान्दारको देश भनेर लेखिएको छ नेपालको इतिहास, गोर्खाजको इतिहास हेरियो भने। तर आज त्यही देशमा त्यही ल्यान्ड अफ होनेस्टीको जुन माटो छ, आज सर्वत्र भ्रष्टाचारले आक्रान्त छ। कहाँ छैन, माथिदेखि तलसम्म, सानो इकाइदेखि एउटा संस्थादेखि लिएर गएर राष्ट्रिय लेभलसम्म धमिरो लागेको छ, क्यान्सर लागेको छ, क्यान्सरका भाइरसहरूले राष्ट्र खाइराखेको छ। त्यसको उपचार खोज्नप्रति कसैले सोच बनाएको छैन। यदि कसैले सोच्यो भने उसलाई बेकुफ बनाइन्छ, बेकुफ मान्न लागियो। यहाँ यस्तो संस्कार हाबी भयो, राष्ट्र कहाँ जाला? आज सबै कुरोहरू, समाचारहरू सबै मिडियामा व्याप्त छ, त्यो हो भ्रष्टाचार। जहिले पनि कुनै दिन यस्तो नहोस् कि मेरो देशमा भ्रष्टाचार भएन अथवा भ्रष्टाचारको समाचार सुन्न परेन भन्ने कुनै पनि दिनमा कहीँ पनि छैन। स्थानीय निकायदेखि लिएर गएर इकाइदेखि लिएर गएर केन्द्रसम्म कहाँबाट भइराखेको छ भ्रष्टाचार, कसको आडमा भइराखेको छ भ्रष्टाचार, कहीँ न कहीँबाट ठोकिन गएको छ सरकारमा र सत्तामा। किन हुन्छ यस्तो? किन नियन्त्रणभन्दा बाहिर गयो? के वास्तवमा नै हाम्रो देश अब यसरी नै चल्ने हो त? वास्तवमा नै अनियन्त्रित भइसकेको हो त? वास्तवमा नै नियत राम्रो राख्दा राख्दै सुधार्ने कोसिस सरकारले गर्दा गर्दै नियन्त्रणभन्दा बाहिर पुगेको हो त? सरकार को हो? हामी नै हो। हामी नै नागरिक, त्यहाँ नागरिकका छोरा त्यहाँ पुगेका छौँ। के को लागि भन्दा यो राष्ट्रमा सुशासन गर्नको लागि, यो राष्ट्रमा नयाँ किसिमको, यो राष्ट्रलाई नयाँ किसिमको आयाम थप्नको लागि, यहाँको जनजीवनलाई उन्नत बनाउने कसम खाएर बाचा गरेर त्यहाँ पुगेका जनताका छोरा किन आज त्यो विचारबाट, ती प्रतिबद्धताबाट, त्यो कसमबाट विचलित हुँदैछौँ? सोच्न पर्ने हो र उचित समयमा विषम परिस्थितिमा विषम प्रकारका निर्णय लिन सक्न पर्ने हो। के चिजको कमी छ निर्णयलाई कार्यान्वयन गराइदिनलाई? कसले छेकेको छ? जम्मा 3 करोड पपुलेसनको यो राष्ट्र सकिँदैन त्यो गर्न। किन सकिँदैन? हामीले साथ दिएका छैनौँ। जन लेभलबाट नै साथ नपाएर हो वा विचारमा विचलन आएर हो, या सिद्धान्तमा विचलन छ, या विचारमा विचलन छ, या कर्ममा विचलन छ, कर्म नै दूषित छ। सोच्न पर्ने आलोचना आफैबाट सुरु गर्ने हो कि? यस्तो लाग्दछ। आज गर्व गर्नुपर्ने ठाउँै छैन संसारमा, हाम्रो देशमा भन्ने जस्तो लाग्दछ। गर्व गर्ने इकाइ नै समाप्त भयो, लेभल नै समाप्त भयो। धिक्कार, पश्चाताप भन्दा, धिक्कार्नुभन्दा अर्को कुनै पनि ठाउँमा धिक्कार्नुभन्दा अर्को चिजै छैन। कर्म र कर्तव्य के हो भन्ने कसैलाई चेतना नै नभएको हो त? सोच्ने बेला आएको छ, प्रश्न गर्ने बेला आएको छ। कसले गर्ने प्रश्न, कसलाई गर्ने प्रश्न? आफैबाट सुरु गरेर अब राष्ट्रलाई गर्ने हो कि, राष्ट्रका शासकलाई गर्ने हो कि, र विभिन्न निकायहरूलाई गर्ने हो कि, कसैलाई नगर्ने? जब राष्ट्र नै क्यान्सरबाट ग्रसित छ भने एउटा अम्लोमा चाहिँ क्यान्सरबाट चोखो छ भन्नलाई गलत हुन्छ, एउटा व्यक्ति चाहिँ चोखो छ भन्न गलत हुन्छ। अब राष्ट्र नै सुधार्ने सङ्कल्पमा लाग्न आवश्यक छ जस्तो महसुस हुन्छ। एउटा नागरिक भएको म पेसागत रूपले केही पनि गरौँला, तर अन्तत म यो देशको नागरिक हुँ। पीडा हुन्छ, सोच हुन्छ र निन्द्रा नलाग्न सक्छ, छटपट्टि हुन सक्छ, बेचैनी हुन सक्छ। सर्वत्र आक्रान्त भएको राष्ट्रलाई देख्दा हरेक राष्ट्रवादी नागरिक, सचेत नागरिक छ भने यो पीडाले सबैलाई घचघच्याएको हुनुपर्छ, दुखाएको हुनुपर्छ र दुखेको पनि हुनुपर्छ महसुस गर्ने हो भने। अब नागरिक नागरिकले टोल टोलबाट, क्षेत्र क्षेत्रबाट कसम खाएर अब भ्रष्टाचार बढार्ने अभियानमा सम्पूर्ण राष्ट्रका नागरिकहरू एकजुट भएर लाग्ने हो कि? भ्रष्टाचार कङ्ग्रेसलाई चाहिएको छैन, भ्रष्टाचार कम्युनिस्टलाई चाहिएको छैन, भ्रष्टाचार कुनै सम्प्रदायलाई चाहिएको छैन, कुनै क्षेत्रलाई चाहिएको छैन भने फेरि भ्रष्टाचार किन जीवित छ? के विचार र कर्म फरक छन् हाम्रो देशमा? त्यही भन्न पर्ने हो भने कर्ममा शुद्धता कसले ल्याउने? अर्को देशको कुनै शासक आएर यो देशमा शासन त पक्कै गर्दैन, ल एन्ड अर्डरलाई इम्प्लिमेन्ट त पक्कै गर्दैन, हामीले नै गर्ने होला हाम्रो देशमा भन्ने आजबाट नै त्यो कन्सेप्ट सबैले बनाउने हो र त्यो विचारलाई अगाडिपट्टि सार्ने हो भने, विचारमा डिटरमाइन हुने हो र लाग्ने हो भने कति समय लाग्ला? यत्रा ठुला ठुला देशहरू कन्ट्रोलमा, अन्डर कन्ट्रोल छन्, हाम्रो देश के बियोन्ड कन्ट्रोल भएको हो त? फेलियर भएको हुन लागेको हो त? वैचारिक फेलियर हो, पोलिटिकल फेलियर हो, कहाँनिर फेलियर हुँदैछ, किन हुँदैछ, खोज्नुपर्छ सूत्र। खोजियो भने अवश्य पाइन्छ। समस्या छ, समाधान पनि छ। समाधान खोज्न प्रति उद्धत भइयो भने, लागियो भने, डिटरमाइन्ड भइयो भने अहिले नै समाधान निस्किन्छ। तर सुन्ने र कार्य गर्ने, सुन्न पर्यो नि जनताको चाहना, सुन्न पर्यो नि नागरिकको समस्या, कार्यान्वयन गर्नलाई प्रतिबद्ध रहन पर्यो, दृढ निश्चयी हुन पर्यो राष्ट्रप्रति। यो भयो भने अवश्य पनि सम्भव छ, निश्चित रूपमा सम्भव छ, भोलिबाट नै सम्भव छ। केही समय लाग्ला, तर सन्ततिको लागि त कमसेकम स्वच्छ वातावरणमा बाँच्न पाउने प्लेटफर्म बनाएर हस्तान्तरण गरेर जाउँ। आज कठोर र कठिनाइहरूलाई सामना गर्न परे तापनि परिणाम भोलिका जेनेरेसनले कहीँ सुगम परिणाम पाउन्, शुभ परिणाम पाउन् र त्यतिखेर त्यो जेनेरेसनले त कहीँ न कहीँ नाम राख्नेछ, याद गर्नेछ, सम्झनेछ र इतिहासमा लेख्नेछ आजका युग पुरुषहरूको लागि। तर हरेक युग पुरुष भनेर जसलाई ट्याग दियो, जसलाई आदर्श व्यक्तित्वको रूपमा मानियो, ठाउँमा पुर्याइयो, जो पनि होस् आजसम्मको इतिहासका सबै किन कलङ्कित हुन्छन् सोच्न पर्ने र यो देशको एकमुठी माटो लिएर छातीमा लगाएर कसम खाने बेला आएको हो कि भन्ने जस्तो म एउटा आध्यात्मिक साइडमा लागेको व्यक्तिलाई त महसुस भएको छ भने सबैले त्यो गर्ने हो, त्यो प्रण भोलिबाट गर्ने हो। भगवानलाई साक्षी राखेर र आफूलाई, आफ्नो आत्मालाई साक्षी राखेर हामी डिटरमाइन हुने हो र दृढ निश्चय हुने हो अनि राष्ट्रप्रति प्रण गर्ने हो भने हरेक चिज सम्भव छ जस्तो लाग्छ। सम्भावनालाई खोजिएन, खोज्नु पर्छ भन्ने यो भित्रको अन्तस्करणबाट आएका भावहरूलाई मैले यहाँहरूको बिचमा मिडियाको माध्यमबाट राखेँ, किनभने म पनि नागरिक हुँ। अन्तत पीडा मलाई पनि हुन्छ, राष्ट्रमा पीडा हुँदा मलाई पनि हुन्छ। तसर्थ दर्शकवृन्द माफ गर्नुहोला, मेरो विषयभन्दा, ज्योतिष दर्पणको विषयभन्दा केही सन्दर्भ बाहिर अवश्य गएको हो। तथापि मैले अघि नै अनुरोध गरेँ, म पनि एउटा नागरिक हुँ, मलाई पनि कहीँ दुखेको छ, मलाई पनि कहीँ पीडा भएको छ, छटपट्टि भएको छ। त्यसैले गर्दा यो छटपट्टि तपाईँहरूको बिचमा राखेको हुँ। तपाईँहरूमा पनि चेतना छ, संवेदनशीलता छ, सबै कुरो छ तपाईँहरूभित्र, तपाईँलाई पनि दुखी राखेको छ। त्यसले गर्दा मैले आज सेयर गरेको हुँ तपाईँहरूसँग, तपाईँहरू समक्ष राखेको हुँ, यसलाई अन्यथा नमान्नुहोला। र अब म ज्योतिष दर्पण कार्यक्रमतिर लाग्न चाहन्छु। कोही दर्शक आइसक्नु भएको छ, मैले उहाँहरूको पनि केही जिज्ञासाहरूलाई सुन्नुपर्ने हुन्छ र तपाईँहरूका पनि यस्तै जिज्ञासाहरू, ज्योतिष सम्बन्धीका जिज्ञासाहरू छन् भने केही तपाईँको आफ्नो हेराउन हो, फोन लाग्दछ, फोन लाग्यो भने मेरो नै हेराउँ, मेरो परिवारको नै हेराउँ भन्ने अवश्य लाग्दछ। तपाईँहरूले पूजापाठको सम्बन्धमा, नियमको सम्बन्धमा, वास्तुको सम्बन्धमा पनि केही चिजहरू सोध्न चाहनुभयो भने सबैको लागि हितकर होस्, सबैको लागि सार्वभौम प्रश्न होस्, तपाईँको त्यस्तो प्रश्नहरू छ भने पनि राखिदिनुहोस्, ताकि अरूको लागि पनि त्यो सुनेर अरूले पनि लाभ लिन सक्ने किसिमको विषयहरू भइदियो भने अझै कार्यक्रम प्रभावकारी होला। हाम्रो लागि त हामी जहिले पनि सोचिराखेका हुन्छौँ, सबैको लागि जीवन उपयोगी केही चिजहरू यहाँहरूले राखिदिनु भयो भने र मैले भन्न पाएँ सकेँ भने त्यो सबैको हितको लागि हुन्छ। तपाईँहरूले यदि सम्पर्क गर्न चाहनुभयो र हामीसँग यस्तै परामर्शहरू लिन चाहनुभयो भने हाम्रो स्टुडियोको नम्बर नोट गर्नुहोला। जो दर्शकहरू प्राइम टाइम टेलिभिजनको ज्योतिष दर्पण हेरेर बसिराख्नु भएको छ, तपाईँहरूले यो नम्बर नोट गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 448 9962, 448 9962 नम्बरमा सम्पर्क गरेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। म यथामतिले जति जानेको छु यहाँहरूको प्रश्नको उत्तर दिने कोसिस म गर्नेछु। र कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्नतिर लाग्दछु। हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्कार गुरु, म बालाजुदेखि मुकुन्द अधिकारी।
हजुर
बालाजुदेखि।
बालाजुदेखि।
हजुर,
तपाईँको आफ्नै हो कि अधिकारी बन्धु हो, अरू कसैको बारेमा हो?
मेरो बच्चाको हो गुरु।
तपाईँको बच्चाको जन्ममिति र समय दिनुहोस्।
2073 साल,
हजुर
73 साल
2073 साल
पौष
पौष
25 गते राति 12:30 बजे गुरु।
25 गते राति
25बाट 26 गते लाग्ने दिन छ नि गुरु, त्यो दिन हो
25 गते कति बेला भन्नुभयो?
12:30।
रातिको 12:30 बजे है।
गुरु यो 25 गते हुन्छ कि 26 गते हुन्छ?
यो सफ्टवेयरमा 26 गतेको एएम राख्नुपर्छ, कुण्डलीमा चाहिँ 25 गते नै को नै हुन्छ चिनामा चाहिँ है।
हुन्छ गुरु।
किनभने सफ्टवेयरमा रातिको 12 बजेपछि एएम पिएम राखिएको हुन्छ, तसर्थ यो तपाईँले एएम को हेर्नुपर्ने, नेक्स्ट डेको हेर्नुपर्ने हुन्छ। तर कुण्डलीमा चाहिँ आजको सूर्य उदयदेखि भोलिको सूर्य उदयसम्म आजको नै दिन हुन्छ है।
हजुर हजुर
अनि काठमाडौँको जन्म हो,
हजुर
यो तपाईँको सोमबारको राति मङ्गलबारको बिहान है।
हजुर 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 गुरु।
तपाईँको बाबुको यो कुण्डलीको वृष राशि छ कुण्डलीको उसमा?
गुरु एकपल्ट मैले राम्रो सुनिनँ,
हजुर
फेरि भन्नुहोस् त, मैले सुनिनँ।
तपाईँको छोराको वृष राशि रहेको छ। वृष राशिको स्वामी शुक्र हो र शुक्र छैटौँ स्थानमा गएर बसेको छ र यो शुक्रले अलिकता बाबुलाई रोगी बनाउने सङ्केत पनि गरेको छ। किनभने जुन राशिको स्वामी हुन्छ, यो राशिको स्वामी गएर छैटौँ घरमा ऋण रिपुको घरमा गएर बस्यो भने निश्चित रूपमा अलिकति यो स्वास्थ्य सम्बन्धीको समस्याहरू आइदिन सक्दछ। तथापि तपाईँको छोराको अहिलेको जन्मिएको प्राय गरेर बच्चाहरूमा चन्द्रमाको बाल्यावस्थामा चन्द्रमाको प्रभाव रहन्छ भनेर ज्योतिषले भनेको छ। त्यही अनुसार बाबु चन्द्रमाकै दशामा जन्मिएको छ, अर्कातिर सिद्धाको दशामा जन्मिएको छ र चन्द्रमाको अवस्था पनि शुक्रकै घरमा रहेको छ अनि वृष राशिमा रहेको छ र त्यो शुक्र छैटौँ घरमा गएर बसेको छ। यसले अलिकति बाबुलाई स्वास्थ्य सम्बन्धीको समस्याहरू आइराख्ने, चिसोबाट एकदमै बचाउनु पर्ने यस्तो किसिमको छ बाबुको 6 वर्ष 8 महिनासम्म।
6 वर्ष 8 महिनापछि निश्चित रूपमा चन्द्रमाको प्रभाव समाप्त हुनेछ र बाबुको स्वास्थ्यमा श्वास प्रश्वासको चिसोको समस्याहरूबाट बाबुलाई ठिक हुनेछ। अलिकति भमिटहरूको समस्याहरू देखिन सक्छ। अनि यसको लागि चन्द्रमाको तपाईँले जप हवन आदि गरी ग्रह शान्ति गराइदिने, एउटा कौडी अथवा मोतीको एउटा लकेट बनाएर गलामा लगाइदिने, चाँदीमा बनाएर सोमबारको दिनमा भगवान शिवलाई यसो अर्पण गर्ने, चाँदीको लकेट बनाउनु भने सोमहोरामा जपेर यसलाई लगाइयो भनेदेखि यसले निकै राम्रो प्रभाव दिन्छ र तुरन्त यो चिसो आदिको समस्याबाट बचाउन सकिन्छ। समग्रमा तपाईँको छोराको बुधादित्य योग बनेको छ, लग्नमा बृहस्पति छ, केन्द्रस्थ बृहस्पति छ र अन्य ग्रहहरू अरू दाजुभाइहरू नहुने सङ्केत गरेको छ र ऊ एउटै हुने भनेर भन्छ कुण्डलीमा। अनि अरू समग्रमा बाबुको कुण्डली राम्रै देखिएको छ। विदेशको योग एकदमै राम्रो छ। पछि गएर विदेशी संस्थाहरूसँग आबद्ध भएर ठुलो पोस्टमा पद प्रतिष्ठामा पुगेर वैदेशिक धन मनज्ञ आर्जन गर्ने कुण्डली हो तपाईँको छोराको। र तपाईँ पनि धेरै कर्मशील व्यक्तित्व, त्यस्तो बाउको सन्तान हो जो धेरै मेहनत र डेडिकेट छ र आफ्नो कर्तव्यलाई राम्रोसँग सम्झन्छ भनेर भनेको छ। किनभने फोर्थ हाउसमा बुधादित्य योग र त्यसले बुध दशौं घरको लर्ड्स पनि बुध रहेको हुनाले त्यो घरलाई पूर्ण दृष्टिले सूर्यले हेरेको छ, यसले कारक ऊ बनाइराखेको छ, त्यसमा प्रभावकारी बनाएको छ। सूर्यको जहाँ सूर्य बसेको छ त्यसले पूर्ण दृष्टिले जहाँ आफ्नो मित्रको घर, आफ्नो पक्का घरलाई हेरेको हुन्छ त्यो घरलाई झन् शक्तिशाली बनाएको हुन्छ। बाबुको कुण्डली यस्तो बनेको छ। तथापि तपाईँले यो चन्द्रमा को लागि चाहिँ बाबुको लागि मोती अथवा कौडी चाहिँ कौडीको लकेट बनाएर लगाइदिनुहोस्। शङ्ख सिपी मोती कौडा सानो पकेट हुन्छ, सामुद्रिक चिजहरू सिरानीमा राखिदिनुहोस् र 6 वर्ष 8 महिना पार गराउनुहोस्। त्यसपछिको समय अति उत्कृष्ट हुन्छ, विद्वान हुन्छ र विशेष गरी प्राविधिक विषयहरू अथवा बैंकिङ क्षेत्रमा बाबुको क्यारियर राम्रो छ। मातापिताको सेवक र राष्ट्रमा नाम र दाम कमाएर इतिहास कायम गर्न सक्ने यस्तो किसिमको बच्चा छ तपाईँको, राम्रो छ, तपाईँलाई बधाई छ। कार्यक्रम हेर्दै गर्नुहोला। थप परामर्श चाहियो भने हजुर
गुरु मेरो त्यो बच्चाको त्यो दुईवटा मैले दुईजना गुरुलाई देखाएँ, छुट्टा छुट्टै नाम भनिदिनु भयो होइन।
हजुर के भन्नुभयो अरे? हेलो,
हजुर हजुर,
के भन्नुभयो अरे?
मैले गुरुलाई नाम के अरे गुरु दुईजना गुरुलाई देखाएँ, छुट्टा छुट्टै नाम भनिदिनु भयो। नाम के त्यो जन्मको नाम हुन्छ नि।
नाम विमल अथवा विष्णु विमल यस्तो बीबाट निस्किएको नाम आउँछ बाबुको
ए हस् गुरु।
है। अनि तपाईँलाई थप परामर्श चाहियो भने तपाईँ नजिकै हुनुहुँदो रहेछ, मेरो त्यहाँ माछा पोखरी बुद्ध महलमा मेरो सम्पर्क कार्यालय छ, त्यहाँ आएर थप परामर्श लिन सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म स्याङ्जाबाट भूपेन्द्र अर्याल।
ए भूपेन्द्रजी, तपाईँको आफ्नै हो?
हजुर, आफ्नै।
तपाईँको जन्ममिति र समय दिनुहोस्।
31 साल माघ 25 गते।
2030 साल माघ ए 33 हो
30 होइन, 31 होइन, 33, 31,
हजुर,
31।
ए 31, 31 साल माघ महिना
हजुर, 25 गते।
25 गते शुक्रबार
हजुर, बेलुका 7:15।
साँझको
हजुर, 7:15।
7:15। जन्म स्याङ्जा नै हो।
स्याङ्जा नै हो। हजुर,
तपाईँको केही विशेष छ कि समग्रमा हेरेर भनिदिनु पर्ने?
समग्र भविष्य अनि अब रोजगारको कुरा, दाम्पत्य जीवन।
हजुर हजुर, ए ल, अब ध्यानसँग सुन्नुहोला। मैले भन्ने पनि यिनै विषयहरू हुन् समसामयिक विषयमा। तपाईँको धनुराशि छ है।
हजुर हजुर।
भूपेन्द्रजी, तपाईँको कुण्डलीमा राम्रो योग बनेको छ, शुक्र र बृहस्पतिको संयोग बनेको छ र अलिकति श्रीमतीलाई रोगी बनाउने टाउको सम्बन्धीको समस्याहरू चाहिँ देखाउन सक्छ। अनि तपाईँको मातापिताको सुखलाई न्यून गरेको छ। मङ्गल र चन्द्रमा तपाईँको पञ्चम स्थानमा रहेर शनि एकादश स्थानमा रहेको छ। तपाईँको प्राविधिक क्षेत्रको शिक्षाहरू राम्रो हुने, प्राविधिक क्षेत्र टेक्निकल क्षेत्रमा काम गर्ने, अनि तपाईँले मेसिनरीहरू सम्बन्धीको केमिकल सम्बन्धीका कामहरू गर्नुभयो भने निकै उत्कृष्ट हुने यस्तो पनि देखिएको छ। र तपाईँले शिक्षा क्षेत्रलाई अँगाल्नुभयो भने शिक्षा क्षेत्र पनि तपाईँको प्रोफेसनल्ली शिक्षा क्षेत्रमा पनि राम्रो छ। एजुकेसनल सेक्टर अनि इन्स्टिट्युसनल सेक्टरहरू यस्तोमा इन्भल्भ भएर काम गर्ने कुण्डली हो तपाईँको। र तपाईँको आफ्नाहरूबाट त्यति धेरै सहयोग नपाउने, समाजमा निकै तपाईँको बौद्धिक स्तरको, तपाईँको क्षमताको, तपाईँको कार्यको समाजले सराहना गर्छ, तर परिवारले नै तपाईँको आफ्नाले तपाईँलाई चिन्न नसकिराखेको अवस्था भने अवश्य हो। अनि तपाईँको 31 सालले अहिले 44 पुगेर 45 वर्षको समय तपाईँको कस्तो चलिराखेको छ र यसका उपायहरू के के गर्ने तपाईँले यसमा अलिकति ध्यान दिनुहोला। सङ्कटाको दशा चलिराखेको छ एकातिर तपाईँको भने एकातिर बृहस्पतिको दशा चलिराखेको छ। अब राहुको पोजिसन तपाईँको कुण्डलीमा चतुर्थ स्थानको छ। चौथो स्थानको चतुर्थ स्थानको राहुले तपाईँलाई अलिकता कार्यक्षेत्रमा विच्छेदात्मक अवस्थाहरू बनाउन सक्दछ। बसेको ठाउँ परिवर्तन गर्नुपर्ने, अलिकता सम्पत्ति सम्बन्धीको भूमि भवन वाहन सम्बन्धीको समस्याहरू तपाईँलाई देखिन पर्ने, ब्याङ्किङ क्षेत्रहरूमा लोनहरू यस्तो बेलामा तपाईँले नलिँदा राम्रो र आर्थिक कारोबार सम्बन्धीको प्रपर्टी सम्बन्धीको जोखिमहरू नउठाउनु भयो भने राम्रो होला। किनभने तपाईँको यति बेला अलिकता धनहरू फस्ने, दुःख हुने, माताजीको स्वास्थ्यमा अलिकता टेन्सन लिनुपर्ने र मानसिक रूपमा तपाईँले खिन्नता बोध गर्नुपर्ने, महसुस गर्नुपर्ने बेला छ। सन्तानको ठाउँ आफैमा सन्तान क्षमतावान छन्, लक्ष्मी योग बनेको छ, तथापि तपाईँको कुरो अलि नसुन्ने हुन् कि भन्ने सङ्केत भन्ने गरेको छ पछिको लागि। यसको लागि तपाईँले पञ्चम स्थानको सूर्यको पक्का घरमा मङ्गल रहेर त्यसमै चन्द्रमा रहेर लक्ष्मी योग बनेको छ। सन्तान क्षमतावान छन्, धेरै क्यापेबल सन्तानको बाउ हो तपाईँ, तर तपाईँको कुरोलाई उनीहरू अगाडि त बढे, नाम दाम कमाए, बाउको लागि त यही ठुलो कुरो हो कि मेरा सन्तान चाहिँ ठाउँमा पुगुन् भन्ने चाहना हरेक बाउले राखेको हुन्छ र निस्वार्थ सन्तानप्रति निस्वार्थ लगानी गर्ने र निस्वार्थ रूपमा सन्तानको सुख आफूभन्दा ठुलो देख्न चाहने यो दुनियाँमा कोही छ भने बाउ नै हो र तपाईँ त्यो बाउ हो। निरन्तर सन्तानको भविष्यप्रति चिन्तनशील र सधैँ लागिराख्ने यस्तो किसिमको बाउ हो। अनि समग्रमा तपाईँको कुण्डली राम्रो छ। अध्यात्मप्रति अलिकति भरोसा गर्नुहोस्, अध्यात्मलाई र संस्कारलाई नबिर्सनुहोला र आफ्नो कर्तव्यप्रति तपाईँ सधैँ डेडिकेट रहने व्यक्तित्व हो। केही अंश तपाईँले आर्जन गरेको केही अंश कल्याणको लागि छुट्याउने गर्नुहोस्। यसले तपाईँको धनको वृद्धि गर्दछ र मनोबललाई सधैँ उच्च बनाइराख्दछ। तपाईँले मनोबल कहिले कमजोर बनाउनु हुँदैन। तपाईँलाई ढाडको समस्याहरू, दाँतको समस्या, टाउको सम्बन्धीको समस्याहरू देखिन्छ कि भन्ने सङ्केत सूर्यले गरेको छ। यो सूर्यको छैटौँ सूर्यको उपाय गर्न आवश्यक देखिएको छ। यो उपायहरू गर्नुहोला र तपाईँले एउटा रुबीको औँठी आइतबारको दिनमा ओरिजिनल रुबीको औँठी सिद्ध गरी दायाँ हातको साइली औँलामा धारण गर्नुहोला र सूर्यलाई नियमित रूपमा सखर राखेर सूर्यलाई अर्घ दिने गर्नुहोला। आदित्य हृदय स्तोत्रको सधैँ दैनिक पाठ गर्ने गर्नुहोस्। यो छोटो छ, यसको पाठले तपाईँलाई रोग र शोकबाट मुक्त राख्नेछ। यी उपायहरू गर्नुहोला, निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। भूपेन्द्रजी, यहाँको दिन शुभ रहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो।
हजुर, दर्शन सर गुरुजी।
हजुर, दर्शन हजुर, कहाँबाट बोल्नुभयो?
हजुर, म नवलपरासीबाट।
ए हजुर, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
होइन, मेरो छोराको बारेमा।
तपाईँको छोराको जन्ममिति दिनुहोस्।
हजुर,
तपाईँले त्यो टेलिभिजनको भोल्युमलाई अलिक कम गरिदिनुहोस् अथवा तपाईँ अलिकति टेलिभिजनको रेन्जबाट अलिक पर बसेर तपाईँ फोनमा सुन्नुहोस्, अरूलाई परिवारमा अरूले पनि सुनिराख्नु भएको छ भने उहाँहरूलाई टिभीमा सुन्न दिनुहोस्। हजुर,
हजुर सर। ल
तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
हजुर, जन्ममिति मेरो छोरा जन्मेको इन्डिया न्यु दिल्लीमा हो।
जन्ममिति दिनुहोस् न।
जन्ममिति 2002 सितम्बर 12 तारिक,
ए, इस्वी सम्वतमा भन्नुभयो।
इस्वी सन् 2002 12 सितम्बर,
2002 12 सेप्टेम्बर
बिहानको 11:45।
11:45, 12 है, सेप्टेम्बर 12 भन्नुभयो।
हजुर, सितम्बर 12,
बिहिबार हो।
हजुर, 11:45
11:45 को जन्म, न्यु दिल्ली हो,
बिहान। हजुर, बिहानको। हजुर
इन्डिया। पर्नुहोस् है, मैले यहाँ कन्ट्री चेन्ज गर्नुपर्ने भएको हुनाले अलिकति टाइम लाग्ने भयो। इन्डियाको न्यु दिल्ली। ल, अब तपाईँको बाबुको मैले कुण्डली डिस्प्ले गरिसकेको छु, अब ध्यानसँग सुन्नुहोला।
हजुर
तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको बाबुको यो 59 सालको रहेको छ बाबुको कुण्डली, भदौ 27 गते है,
हजुर हजुर
भदौ 27 गते रहेको छ। तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको वृश्चिक राशि रहेको छ। यो तोरण अथवा तोयराज इत्यादि नाम हुन्छ बाबुको।
हजुर
अनि तपाईँको बाबुको कुण्डली समग्रमा राम्रो कुण्डली छ, तर लग्नमा भने चन्द्रग्रहण योग लागेको छ। चिसोबाट बचाउनु पर्ने, सानो कुरोमा चाँडै दुखी हुने, नर्भस हुने यस्तो किसिमको कुण्डली छ। अलिकति पितृदोष देखिएको छ। तपाईँको बाबुको कुण्डलीमा कालसर्प योग पनि बनेको छ। यो पितृदोष र कालसर्प योगको निवारण, ग्रहण योग र कालसर्प योगको निवारण एकपटक अवश्य गराइदिनु होला। त्यसपछि उसको भाग्यले काम गर्नेछ। बौद्धिक स्तरमा बुधले पञ्चम स्थानलाई, बुद्धि र विद्याको स्थानलाई पूर्ण दृष्टिले हेरिराखेको छ। बौद्धिक स्तरको व्यक्तित्व हो यो, सोचनशील हो, थोरै बोल्ने र धेरै गर्ने सोचको व्यक्तित्व हो। शोकिन छ, महत्वाकांक्षी छ तपाईँको छोरा र विद्याको क्षेत्रमा निकै चमत्कार गर्ने यस्तो किसिमको व्यक्तित्व छ। मात्रै उसलाई चन्द्रमा मनको ग्रह हो, आमाको ग्रह हो र मातृकुलको ग्रह हो, दैनिक विचारको ग्रह हो। उसको क्षण क्षणमा विचारहरूमा अलिकता ह्रास आउने कामहरू परिवारबाट नगरिदिनु होला। चन्द्रमाको उपाय गरिदिने र उसलाई एउटा राम्रो खालको मोती अथवा मुनि स्टोनको, ओरिजिनल मुनि स्टोनको औँठी बनाएर लगाइदिनुहोस् अथवा लकेट बनाएर लगाइदिँदा पनि हुन्छ, सिद्ध गरेर लगाइदिनु होला।
हजुर।
बाबुको बौद्धिक क्षेत्र राम्रो खालको हो। तपाईँसँग बाबाको कुरोलाई निकै उसले बाबाको आज्ञालाई पालन गरेर गऱ्यो भने नबनेको काम पनि बन्दछ। उसले जुन दशौं घरमा तपाईँको मङ्गल छ, तपाईँको छोराको यसले झल्काएको छ, कर्मपरायण र धेरै मेहनती बाउको सन्तान हो भनेर देखाएको छ। तपाईँले जिन्दगीमा खाली हात निस्किएर पनि सन्तानको लागि राम्रो प्लेटफर्म, आफूले जिन्दगीभरि कष्ट उठाएर पनि सन्तानको लागि योग्य वातावरण र प्लेटफर्म दिनुभएको छ, सफल हुनुभएको छ। यस्तो बाबाको सन्तान हो तपाईँको छोरा। र यो दुई तिनवटा चिजहरू निवारण गरिदिनुहोस्। तपाईँको कुलको राम्रोसँग पूजा भएको देखिँदैन, अनि कुलको लागि अलिकता तपाईँले बक्साएर कुलप्रति आफ्नो कुल देवताको स्थापना गर्नुहोस् र पूजा गर्ने गर्नुहोस्। यसले तपाईँको पारिवारिक क्लेशहरू समाप्त हुनेछ, सन्तान आज्ञाकारी हुनेछन्, परिवारमा धेरै शान्ति कायम हुनेछ। पछिको लागि तपाईँको छोरा विदेशको योग निकै राम्रो छ र स्वदेशमै रह्यो भने पनि तपाईँको बाबुले यो मेसिन मेकानिक सम्बन्धीका कामहरू गर्दा, केमिकल सम्बन्धीका, IT सम्बन्धीका कामहरू गर्दा पनि धेरै राम्रो छ।
र बाबुको अहिले शनिको दशा पनि चलिराखेको छ एकातिर भन्ने 18 वर्षसम्म उल्काको दशा चलिराखेको छ। शनि र उल्काको स्वामी दशा भन्छ, यसले अलिकति मतिभ्रष्ट पथभ्रष्ट बनाइदिन सक्छ र अलिकति कष्ट पनि पेटको समस्याहरू पटक पटक देखिने यस्तो किसिमको सङ्केत पनि गरेको छ। र यसको लागि यो शनिको र उल्काको जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिनुहोस् र त्यहाँ राम्रो योग्य गुरुहरूले विधिद्वारा ग्रह शान्ति गर्न सक्नुहुन्छ भने गराउनुहोस्, नभए भने राम्रो योग्य गुरुहरूद्वारा अहिले नवरात्र चलिराखेको छ, यही बेलामा आज भोलि नै चण्डीको सम्पुट गराइदिनु भयो भने पनि यो अति उपयुक्त समय छ। चैत्र नवरात्र भनेको शक्ति प्राप्त गर्ने समय हो, सिद्धि प्राप्त गर्ने समय हो। यो समयमा शक्तिको आराधना र उपासना गर्नाले सम्पूर्ण ग्रहका दुष्प्रभावहरू समाप्त हुन्छन् र अनुकूल फल प्राप्त हुन सुरु गर्दछ भनेर शास्त्रले भनेको छ। यो चिजहरू गराइदिनु होला, निश्चित रूपमा तपाईँले भाग्यशाली छोरा पाउनु भएको छ। यो दुई तिनवटा चिज चन्द्रग्रहण योग, कालसर्प योग र वर्तमान दशाको लागि तपाईँले यो उपायहरू मैले दिएका उपायहरू गराउनुहोस्, निश्चित रूपमा परिवर्तन आउनेछ। दुःख पाउने खालको छोरा छैन। यो तपाईँको चाहिँ अफलाइनको कालसर्प योग भएको हुनाले विचित्र सफलता प्राप्त हुन्छ। बाबुलाई यी उपायहरू गरिदिनु भयो भने कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो हेलो,
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म बर्दियाबाट सेक्सन लामिछाने हो।
ए लामिछानेजी, बर्दियातिरबाट टाढाबाट बोल्नुभएछ। कतिको हेर्नुहुन्छ ज्योतिष दर्पण कार्यक्रम बर्दियातिर?
एकदम धेरै हेर्छु।
धेरै हेर्नुहुन्छ। कस्तो लाग्छ कार्यक्रम?
हजुर हजुर, मैले दिदीको बारेमा सोध्न लागेको।
कसको बारेमा?
दिदीको।
दिदीको?
हजुर,
तपाईँको दिदीको जन्ममिति र समय दिनुहोस्।
जन्म चाहिँ 2042 साल
2000
3 महिना के अरे साउनको 3 गते।
4 महिना 3 गते हो।
3 गते जन्म जिल्ला चाहिँ बनारस, इन्डिया।
अनि समय भन्नुहोस् त, समय
समय 3 बजेर 18 मिनट।
दिउँसोको
दिउँसोको, दिउँसो बिहानको?
बिहानको?
दिउँसोको।
तपाईँ कन्फ्युज नहुनुहोस्, दिउँसोको 3:18 PM भयो।
हजुर
अनि बनारसको जन्म है,
हजुर। अनि उहाँको के छ कुरा चाहिँ?
बिहिबारको जन्म हो, कर्कट राशि हो दिदीको।
हजुर, बिहिबारको जन्म, कर्कट राशि। हजुर।
अनि कर्कट राशि दिदीको वर्तमान अवस्था 42 सालले 42 सालले अहिले 33 वर्ष पुगेर 34 वर्षको समय, 34 वर्ष 42 वर्षसम्म शुक्रको दशा, शुक्र सप्तम स्थानमा रहेको छ र यसले अलिकति टाउको सम्बन्धीको समस्याहरू देखाउने भए। तपाईँको दिदीको 33 वर्षसम्म सङ्कट थियो, अब मङ्गलाको दशा सुरु भएको छ। चन्द्रमाको अवस्था पनि, चन्द्रमाको अवस्था सूर्य र चन्द्रसँगै छ। अनि अब यो प्रतिपदा औँसी पछिको प्रतिपदा, तुरुन्तै प्रतिपदाले छोएको मात्रै औँसीको घडी त भेटेको छैन, तथापि चन्द्रमा सूर्यसँग सँगै छ र तिनवटा ग्रह तपाईँको दिदीको तिनवटा ग्रह सूर्यसँग अस्त रहेको देखिन्छ। अनि सुखको ठाउँमा ग्रह अस्त रह्यो भने मात्रै सूर्य हाबी छ, शत्रु त छैन, तथापि सूर्यले राम्रै परिणाम दिन्छ। तर यो सातौंको शुक्र र उसकै दशा चलेको हुनाले यसको उपायहरू गरिदिनु पर्ने, अलिकति मानसिक विचलनहरू आइदिने हो कि भन्ने किसिमको अवस्थाहरू सिर्जना गर्दछ। विदेशको योग राम्रो बनेको हो, तर अलिकति कठिनाई यसले अवश्य दिन्छ कि पति पत्नीको बिचमा मिसअन्डरस्ट्यान्डिङहरू सुरु हुन्छ कि भन्ने पनि यो सङ्केत देखिएको छ। यसले गर्दा यो गाईको अलिकता कालो गाई, कुरूप गाईको सेवा गर्ने, शुक्रबारको दिनमा चना सखरहरू खुवाउने, गाईको खुरले टेकेको माटो लिएर आएर घरमा राखेर दैनिक नित्य रूपमा तिलक लगाउने, त्यो गाईको सेवा गर्दाखेरि सकेसम्म हाम्रो वैदिक गाई, जुरो भएको गाई को चाहिँ सेवा गर्नुभयो भने एकदमै राम्रो हुनेछ। र कालो गाईको दुधबाट बनेको दही यति एक चम्चा दही राखेर 3 दिनसम्म चाहिँ स्नान गर्ने, पानीमा त्यो दही मिसाएर स्नान गर्ने र विचारलाई एकदम विचारलाई पवित्र राख्नाले उहाँको राम्रो हुनेछ। र एउटा उहाँले शुक्रको लागि ओपल अथवा राम्रो जर्कनको औँठी बनाएर हिरा लगाउँदा धेरै राम्रो, तर हिरा महँगो नै छ। र यो हिराको औँठी चाहिँ दाहिने हातको साइली औँलामा अथवा जर्कन ओपलको औँठी लगाउँदा पनि हुन्छ। र शुक्रबार माछा मासु नखानाले उहाँलाई धेरै राम्रो हुनेछ। वैवाहिक जीवन लगायत पारिवारिक जीवनमा सुख प्राप्त हुनेछ। र अलिकति सन्तानको क्षेत्रमा पनि केही कठिनाइको सङ्केतहरू अवश्य देखिएको छ। यसको उपायहरू गर्नुभयो भने निश्चित रूपमा लाभ प्राप्त हुनेछ। र तपाईँको पिताजी आर्मीतिर हुनुहुन्थ्यो? हेलो,
हजुर हजुर, आर्मीतिर हुनुहुन्थ्यो।
आर्मीमा हुनुहुन्थ्यो है?
हजुर, आर्मीतिर हुनुहुन्थ्यो।
तपाईँले त्यो टिभीको भोल्युमलाई अलिक कम गर्नुहोस् न मित्र। तपाईँको टिभीको भोल्युम मैले अनुरोध गरिराखेको हुन्छु, टिभीको भोल्युमले गर्दा तपाईँसँग मेरो संवादहरू अलिकति कम हुन्छ क्या।
हजुर।
अनि यस्तो छ, अब यो दिदीको यी उपायहरू गराइदिनु होला। थप परामर्श लिन पर्यो भने तपाईँहरू काठमाडौँ आएको बेलामा हाम्रो कार्यालयमा आएर पनि तपाईँले थप परामर्शहरू लिन, उपायहरू लिन हामी लेखेर दिनेछौँ र ती उपायहरू गर्दा निश्चित रूपमा तपाईँलाई लाभ हुनेछ। यी उपायहरू गर्नुहोस्। अनि दिदीले शुक्रबारको दिनमा माछा मासुहरू नखाने, अलिकति भगवानप्रति आस्था राख्ने, लक्ष्मीको मन्त्रको जप गर्नाले उहाँको भाग्य वृद्धि हुनेछ। यी उपायहरू भनिदिनु होला। रेकर्ड गरेर राख्नुभएको छ भने पनि यी उपायहरू गर्न भनेर भनिदिनु होला। निश्चित रूपमा लाभ प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। थप परामर्श चाहियो भने तपाईँहरू हाम्रो सम्पर्कमा दिएको नम्बरहरू छ, त्यहाँ टिभीमा अगाडि दिइराखिएको छ, ती नम्बरहरूमा कल गरेर पनि थप परामर्शहरू लिन सक्नुहुनेछ। नमस्ते।
हजुर। हजुर।
अरू कोही दर्शकहरू आइसक्नु भएको छ? ए, करिब हाम्रो अब कार्यक्रमको समय पनि सकिएको सङ्केत हामीले पाइसकेका छौँ। आदरणीय दर्शकवृन्दहरू, प्राइम टाइम टेलिभिजनबाट सञ्चालित यो प्रत्यक्ष लाइभ कार्यक्रम ज्योतिष दर्पण कार्यक्रम तपाईँको हो, तपाईँको लागि हो, तपाईँहरूको हितको लागि हो र यो कार्यक्रमको माध्यमबाट केही न केही लाभ यहाँहरूलाई मिलोस् भन्ने मेरो चाहना छ। यो नवरात्रको, चैत्र नवरात्रको अति पावन समय चलिराखेको छ। यो समयमा तपाईँहरूले अनुष्ठानहरू विशेष गरी भगवतीको शक्तिको आराधना उपासना गर्नुभयो भने अत्याधिक शक्ति प्राप्त गर्ने, अघि पछि गरेको भन्दा सहस्र गुणा 1000 गुणा व्रत फल प्राप्त गर्ने समय छ। र यो चैत्र नवरात्रको समय जुन छ यो अति धेरै महत्त्वपूर्ण छ। शास्त्रमा यसको हाम्रो चारवटा नवरात्रहरू हुन्छन्, दुईटा गुप्त नवरात्रहरू र दुईटा चैत्र र शारदीय नवरात्र, यी दुईटा नवरात्रहरू हुन्छन्। यो शक्तिको उपासना गर्ने, आफूलाई शक्तिशाली बनाउने, साधनामा चाहिँ सिद्धि प्राप्त गर्ने, ज्ञानको चाहिँ बढोत्तरी वृद्धि गर्ने, वाणीमा सिद्धि गराउने यस्तो किसिमको अनुपम समय हो। यो समयमा चित्त आफ्नो चाहिँ आत्मनियन्त्रण गरेर बिल्कुल शक्तिमा आफूले चाहिँ भगवतीमा, जगदम्बामा आफ्नो चित्त लगाएर जे जसरी सक्नुहुन्छ मन्त्र जप्न सक्नुहुन्छ अथवा पाठ गर्न सक्नुहुन्छ। चण्डीको पाठ गर्नुहोस्, मन्त्र जप्नुहोस्, देवीको नवार्ण मन्त्रको जप गर्नुहोस्, नवाक्षरी मन्त्रको ओम ऐं ऐं ह्रीं क्लीं चामुण्डाय विच्चै नमः यो मन्त्रको जप गर्नुहोस् अथवा ओम ह्रीं श्रीं दुम दुर्गाय नमः यो मन्त्रको जप गर्नुहोस्। यसले तुरुन्त शक्तिको अनुभूति हुनेछ। जहिले पनि तपाईँहरू पूजामा बस्दा, जप गर्दा पश्चिम र दक्षिण मुख गरेर नगर्नुहोला। उत्तर पूर्वमा नै तपाईँको फेस होस्, तपाईँको अनुहार होस्, किनभने शक्तिको सोर्स जहाँ पनि उज्यालो आउँछ, ज्ञान आउँछ, शक्ति प्राप्त हुन्छ, यो पूर्वबाट नै हुन्छ। धन सम्पदा, सुख शान्ति, सुख र समृद्धि प्राप्त हुने उत्तर दिशा हो, ज्ञानको दिशा उत्तर दिशा हो। यतापट्टि फर्किएर तपाईँले जप गर्नुभयो भने ज्ञान र धन दुईटै प्राप्त गर्न सक्नुहुनेछ। र जपमा बस्दा, अनुष्ठानमा बस्दा तपाईँको भाव बिल्कुल शुद्ध हुन आवश्यकता छ। निष्कलङ्क भाव र बिल्कुल समर्पणको भाव राखेर तपाईँले आराधना उपासना गर्नुहोस्। सकेदेखि पर्सि रामनवमीको दिनसम्म चाहिँ तपाईँहरूले अखण्ड दीप बाल्नुभयो भने पनि अति राम्रो हुन्छ। अखण्ड दीप बाल्नुहोस् घरमा, यसले नकारात्मक ऊर्जाहरूलाई समाप्त गराउँछ र घरमा माछा मासुहरू अथवा मादक पदार्थहरूको सेवन नगर्नुहोस्, नल्याउनुहोस्। यो समयमा यो शक्तिको उपासना र आराधना गर्ने समय, आफूलाई शक्तिशाली बनाउने समयमा त्यस्ता चिजहरू घरमा आए भने नकारात्मक फलहरू प्राप्त हुन्छ। र हामीले शक्ति अथवा देवीको आराधना उपासना गर्नाले के के प्राप्त गर्दछौँ? अति करुणामयी ममतामयी जगदम्बा भगवती हुनुहुन्छ र जस्तो आमाको वात्सल्य भाव रहन्छ आफ्ना सन्तानप्रति, त्यसै गरी ममतामयी माताको आफ्ना भक्तहरूप्रति वात्सल्य भाव हुन्छ। र तपाईँले जतिसुकै त्रुटि गल्ती गरे तापनि आमाको नजिक गएर तपाईँ नजिक पुग्ने बित्तिकै आमाको स्नेही भाव प्रकट हुन्छ। र त्यसै गरी तपाईँले ज्ञान अज्ञानमा कुनै त्रुटि गल्ती अपराध नै भएको छ भने पनि माको शरणमा गएर क्षमा याचना गर्नुहोस्। निश्चित रूपमा मा करुणामयी छन्, दयामयी छन् र माको दया र करुणाद्वारा तपाईँले त्यो कृपाको पात्र बन्न सक्नुभयो र कृपा प्राप्त गर्नुभयो भने जीवन धन्य हुन्छ। जीवनका हजारौं कष्टहरू पनि समाप्त हुन्छन्। र यसरी देवीको आराधना उपासना गर्नुहोला र रामनवमीको दिनमा गएर भगवान विष्णुको अथवा रामको मन्दिरमा गएर तपाईँले चाहिँ लड्डुको भोग लगाउनुहोस्। त्यहाँ लगेर वस्त्रहरू, भगवानलाई वस्त्र अलङ्कारहरू चढाउनुहोस्, मालाहरू चढाउनुहोस् र उत्सवको रूपमा उत्सव मनाउनुहोस्। त्यो दिनमा सके व्रत बस्नुहोस्, नभए चोखो खाना खाएर गर्नुहोस्। यो समय अति धेरै राम्रो समय छ। सिद्धि, बुद्धि, विवेक, ज्ञान, चेतनालाई जागृत गर्ने र आफूले आफैले रिएनर्जाइज गर्ने, दिव्य शक्तिको दिव्य आभाको अनुभूत गर्ने यो समय रहेको छ। त्यसले गर्दा यो समयको पालना गर्नुहोला। तपाईँहरूको जीवन धन्य बनोस्, सुखमय बनोस्, हरेक कष्टहरूबाट तपाईँहरूलाई छुटकारा मिलोस्, यो मेरो पनि चाहना हो। र परमात्माको कृपा बनोस्, जगदम्बाको अनुपम कृपा यहाँहरूमा रहोस् र सिद्धि मिलोस्। सिद्धिबाट बुद्धि, विवेक, ज्ञान, चेतनाको अभिवृद्धि हुन्छ। सिद्धिद्वारा वाणीमा सिद्धि हुन्छ, कर्ममा सिद्धि हुन्छ र तपाईँका विचारमा पनि शुद्धता आउँदछ। यी उपायहरू गर्नुहोला र पराम्बाप्रति समर्पित रहनुहोला। यहाँहरूको जीवन कल्याणमय बनोस्, यही कामना गर्दै आजको ज्योतिष दर्पण कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। भोलि पुनः यसै समय ज्योतिष दर्पण लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते, नारायण।